कार्यक्रम सञ्चालनज्यू, यसै दिनहुँदै कार्यक्रम युवा लक्षित लागु औषध दुर्व्यसनी न्यूनीकरण कार्यक्रम समापन कार्यक्रमका सभा अध्यक्ष एवं बुलिङटार प्रेस एकाडेमीका प्रबन्ध निर्देशक धनबहादुर सिंचाली मगरज्यू, विशिष्ट अतिथि यसै बुलिङटार गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र भूषाल सर, विशिष्ट अतिथि बुलिङटार गाउँपालिका शिक्षा विभाग शैक्षिक शाखा प्रमुख उपकर्ता धनबहादुर शिक्षा शाखा स्रोत शिक्षक देवबहादुर सर, यसै बुलिङटार गाउँपालिका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यसै विद्यालयका प्रज्यू, यसै विद्यालयका सहायक प्रज्यू र यसै कार्यक्रमलाई सहयोग गर्नको लागि आफ्नो कार्य व्यस्तताको बावजुद पनि यो बुलिङटारलाई माया गरेर आउनुभएका दयाराम सर, पन्थी सर र यसै विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र यहाँ कार्यक्रममा उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। यो बुलिङटार गाउँपालिका 3 नम्बर वडाले जुन यो लागु औषध सम्बन्धी दुरुपयोग विरुद्ध लडौँ, रोकथाम गरौँ भन्ने कार्यक्रम राखेर जुन बुलिङटार गाउँपालिका 3 नम्बर वडामा विभिन्न विद्यालयहरूमा यो कार्यक्रम गरिरहेको छ, महत्त्वपूर्ण कार्यक्रम हो, यो सम्पन्न पनि भइसकेको छ। यो कार्यक्रम किन राखिएको त? सबभन्दा यो लागु औषध भन्ने कुरा के हो? यो हाम्रो बुलिङटार गाउँपालिकाभित्र यो लागु औषधले कतिको क्षति पुर्याइरहेको छन्, हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हाम्रा युवा युवतीहरूमा कतिको असर पुर्याइरहेका छन् भन्ने कुराहरूलाई यसको लागि कसरी न्यूनीकरण गर्नुपर्छ, सकिन्छ, कसरी यसलाई चाहिँ सम्य बनाउने, कसरी चाहिँ यसलाई चाहिँ हटाउने भन्नेतर्फ यसलाई चाहिँ मध्यनजर गरेर बुलिङटार गाउँपालिका 3 नम्बर वडा कार्यालयले जुन कार्यक्रम राखेको छ, यो कार्यक्रममा चाहिँ सहभागी उत्साहपूर्वक चाहिँ हुनुभएको छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, युवा युवतीहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा विज्ञ सरहरूबाट यहाँहरूले धेरै कुराहरू शिक्षा पाउनु भएको छ। यो हाम्रो लागि अत्यन्तै नभई नहुने कार्यक्रम हो। यो नभई नहुने कुराहरू हामीले जान्नै पर्ने कुराहरू हामीले थाहा नपाएर, कतिपय थाहा पाएर हामी कुलतमा फसिरहेका छौँ। यो कुलतबाट हामी टाढा रहनुपर्छ, किनभने हामी धेरै वर्ष जिउनु छ। हामीले आफ्नो टार्गेटहरू, आफ्नो एमहरू पुरा गर्नलाई धेरै भर्याङहरू चढ्नु छ। हामीले आफ्नो टार्गेट, आफ्नो सफल जीवन जिउनको लागि हामीले धेरै बाधाहरू, धेरै गाँठाहरू फुकाउँदै जानुपर्नेछ। धेरै वर्ष छ हामी बाँच्नलाई। त्यही भएर हामी सफल जिन्दगी जिउनको लागि हामी आफू सक्षम भएर, आफू विश्वस्त भएर अगाडि बढ्नु जरुरी छ। यहाँ हाम्रो विज्ञ सरहरूबाट तपाईँहरूलाई धेरै शिक्षा दिनुभएको छ। तपाईँहरूलाई यो कुरा गर्दा हुन्छ, यो कुरा गर्न हुन्न, यो गर्दा यो हुन्छ, यो गर्दा यो हुन्छ। व्यवहारिक पाटो एकतिर छ भने अर्को कानुनी पाटोहरू छ, विभिन्न सजायका कुराहरू छ, विभिन्न चाहिँ नियमका कानुनका कुराहरू छन्। यो गर्दा के हुन्छ, यसको प्रतिफल के हो, यो नगर्दाखेरि हामीलाई के फाइदा हुन्छ भन्ने कुराहरू स्पष्ट तपाईँहरूलाई चाहिँ जानकारी दिइसक्नु भएको छ। त्यसैले मलाई जहाँसम्म लाग्छ हाम्रो यो बुलिङटार गाउँपालिकाले, बुलिङटार गाउँपालिका वडा नम्बर 3 को कार्यालयले जुन यो अपेक्षा लिएको छ, जुन उद्देश्यका साथ यो कार्यक्रम राखिएको छ, त्यो उद्देश्य पुरा गर्नुहुन्छ तपाईँहरूलाई लाग्छ। किनभने तपाईँहरूले सिकेका कुराहरू, तपाईँहरूले जति पनि यो सकारात्मक पक्ष लिएर चाहिँ सिकेका कुराहरू तपाईँहरूले ग्रहण गर्नुभएको छ र तपाईँहरूको घर परिवारमा, तपाईँहरूको चाहिँ टोल समाजमा पनि तपाईँहरूले यो पोजिटिभ सेन्स यो पुर्याउनुहुन्छ भन्ने चाहिँ विश्वास लिएको छु। त्यसैले यहाँहरू उत्साहका पूर्वक तपाईँहरूले चाहिँ सिक्नु भएको छ, तपाईँहरू चाहिँ समर्पण पनि गरिसक्नु भएको छ। अघि हाम्रो भाइले सरले पनि भनिसक्नुभयो, हाम्रो दयाराम सरले, यहाँ नवीन सरले तपाईँहरूलाई कसम पनि खुवाउनु भएको छ, एउटा प्रतिबद्धता गराउनु भएको छ। अब हामी यो गर्दैनौँ, लागु औषधमा हामी फस्दैनौँ, फसेका साथीहरूलाई पनि गाउँघरमा गएर उहाँहरूलाई छुट्याउँछौँ भनेर प्रतिबद्धता गरिसक्नु भएको छ तपाईँहरूले। त्यो नै हाम्रो आत्मसमर्पण हो। हामी आत्मसमर्पण भनेको हामी भित्री रूपमा भित्री आत्मादेखि लिएर चाहिँ हामी विश्वस्त भएर चाहिँ अगाडि बढ्नु हो। त्यसैले आशा छ अब बुलिङटार गाउँपालिकाभित्रका सम्पूर्ण युवा युवतीहरू, भाइ बहिनीहरू यो कुलतमा फस्दैनन्। यो लागु औषध के हो, मादक पदार्थ के हो, धुम्रपान के हो, यो सेवन गर्न हुन्छ कि हुँदैन भन्ने कुराहरू तपाईँहरू चाहिँ स्पष्ट चाहिँ जानकारी भइसक्नु भएको छ। त्यही भएर अब चाहिँ बुलिङटार गाउँपालिका यो कुलतहरूबाट टाढा रहनेछन् सबैजना भन्ने चाहिँ आश्वासन दिँदै मेरो यो दुई शब्द अन्त गर्न अनुरोध चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।